हानेर हेर्नुहोस्, यो लट्ठीको डाम हो कि होइन? ल भन्नुहोस्, यो के कोतरेको हो र यो? अब यहाँ तल घोच्यो कि हेर्नुहोस्, अब यो यहाँ यसरी हानेको छ, प्याट कि प्याट लडेपछि यहाँ लाग्यो टियर बुलेट होइन? यो के बुलेट? हामीले चाहेको यो सरकारको समर्थन चाहिँ यो हो कि होइन? ल भन्नुहोस्। तर अब हामीलाई हाम्रा माग पुरा चाहिँ हुनु पर्यो, फेरि हामी त्यत्तिकै मान्दैनौँ होइन?
सम्पूर्ण मृतक परिवारलाई न्याय दे। सहकारी पिडितको बचत पैसा फिर्ता गर। सहकारी पिडितको बचत पैसा फिर्ता गर। न सरकार सहकारी पिडितको पैसा फिर्ता गर।
यदि यसलाई फेरि आश्वासन मात्रै पहिलेका सरकारले गरे जस्तै गर्यो भने हामी विशाल विशाल आन्दोलनमा उत्रिन बाध्य हुन्छौँ, हो कि होइन? ल भन्नुहोस्, के हुन्छ? हामी विशाल आन्दोलनमा उत्रिन तयार हुन्छौँ होइन? हामीहरूले माग के गरेका छौँ? यी हेर्नुहोस्, ढलेको सिंहदरबार सरकारी भवन श्रमदानद्वारा उठाउने सहकारी पिडितको चाहना हो, यसलाई उठाउनु सबै तयार छ नि श्रम गर्न, तर हाम्रो बचत फिर्ता हुनु पर्यो होइन? हाम्रो माग पुरा हुनु पर्यो, हो कि होइन? यी श्रम गर्न पनि तयार छन्, यही हातले फेरि गलत गर्नेहरूलाई घिसार्न पनि तयार छ, हो कि होइन?
हामी नबुझेर
अस्वस्थ, हामी अस्वस्थ होइन? ल
हामी नबुझेको होइन, हामीले
हेर अति भयो, ल ल
विवेकले काम गर्नु पर्यो।
छिटो छिटो
विवेक नराख्दाखेरिमा प्रयोग गरिदिए, ढाकाहरूले प्रयोग गरिदिए, यहाँ बदनाम गरिदिए क्या।
ल ल
प्रयोगलाई बदनाम
उहाँहरूलाई रिक्वेस्ट गरेको बिहान 11 बजेबाट हो, 11 बजेबाट तपाईँहरू गर्दै हुनुहुन्छ, खालि भुलभुलैया भएर हुन्छ र?
ल हिँडौँ हिँडौँ हिँडौँ।
भुलभुलैया भएन, हामीलाई जान्दैन पर्यो प्लिज। हजुरहरूले पनि अब बन्दुक उठाइदिनुपर्छ के?
के हामीलाई जान दिनु के गर्ने? हाम्रो रुपियाँ दिनु, हामी जान्छौँ।
हामीहरूले त न्याय मात्रै खोजेको हो नि त।
हामीले त न्याय मात्रै खोजेको छ।
ल जाउँ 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 जाउँ, हामीलाई त्यहाँसम्म जान दिनु ल प्लिज। हामी बनाउन आएको हो। ल जाउँ जाउँ त, ल जाउँ जाउँ जाउँ, हामी बनाउन आएको। हेर्नुहोस् त, यस्तो लडेर हुन्छ त?
दिनभरि नखाइ नखाइ राखिरहेको
सर प्लिज, हामी हात जोडेर म्याम प्लिज म्याम, हामी हजुर हामी हेर्नुहोस् त झगडा गरेर हुन्न के? ल जाउँ, हामीले त पैसा खाएको कुरामा चाहिँ ल ल ल ल जाउँ जाउँ
यस्तो सम्पत्ति फाइनेन्सले खाइरहेको छ।
कुरा त सुन्नु पर्यो नि, कमसेकम कुरै नसुन्ने।
जाउँ हिँड्नु त, बच्चालाई जान दिउँ। यो अति भयो। ए साथी हो, तपाईँहरू के पछाडि पछि
अब के अगाडि बढ्नु खै, कताबाट चाहिँ बढ्नु र? दिँदैन, कताबाट बढ्नु? हामी केही गर्न आएको होइन, हामीले केही जानेको छैन।
यसको अधिकार छ सर, यसको अधिकार छ, पहिचान छ। यो अन्तर्राष्ट्रिय स्तरमै अधिकार छ यसको। हाम्रो अधिकार लिन हामी झगडा गर्न आयो भने अपाङ्गको पनि अधिकार छ। नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा अधिकार छ।
जनताको मन्त्रीलाई भेट्न नपाउने कस्तो हो यो अचम्म।
हाम्रा नेपालका आमा हुन्, हाम्रो दुःख पीडा बुझ्नुहुन्छ उहाँले, हाम्रो दुःख देखाउन आएको हो। हामी
मान्छे जोग्गा बेचेर ल्याएको पैसा
होइन,
हेर्नुहोस् है, आफ्नो समस्या राख्नलाई आएको हामीहरू।
राख्न आएको हो।
अगाडि कुरा समन्वय गरिदिनुहोस् है। हजुरहरूले सरहरूलाई,
उहाँले यहाँको जिम्मा ल्याएछ, हाम्रो पनि त जिम्मा, हामीलाई निर्णय एउटा दिनु पर्यो नि त। आज हुँदैन अरे जाऊ भन्नु पर्यो कि त
हजुरहरूको कमान्डर सर खै त नि, डिएसपी सरहरू सरहरूले कुरा सुनिदिनुहोस्, सुनिदिनुहोस् न।
उहाँ हुनुहुन्छ होइन, उहाँ हो
हाम्रो कुरा कसैले पनि सुनिएन क्या यहाँ।
कि त टाइम तोक्नु पर्यो, यति बजे आइज यति बजे जा होइन, कि त्यो
आज भेट्न पाउँदैन
तपाईँहरूलाई नि पैसा पाउँदैन हामीलाई।
पाउँदैन भन्नु पर्यो, कि भोलि आऊ भन्नु पर्यो, कि त पर्सि आऊ भन्नु पर्यो, कि त टाइम तोक्नु पर्यो हामीलाई।
भनिदिनु कि
यो जनता मरे मरे हुने हो त, बोल्न नसक्ने मुखा बोल्नै सकेन, आफ्नो कुरा गर्नै सकेन भनेर हो त हामीलाई यस्तो गरे।
त्यस्तो अर्डर आएको छैन भनेर पनि हुन्छ त्यसो अल्मलाएर।
होइन, पीडितलाई महापीडा दिन त भएन नि हजुर।
एकापट्टि अर्को पीडा छ, अर्कोपट्टि यहाँको पीडा। हामी त न्याय माग्न आएको हो।
खोइ उहाँहरूलाई जानु को छ त्यहाँ, जानु नि एकजना भित्र खोइ।
यी 150 बढेर मर्नु जस्तो हुन्छ। बेलुका बुढा भएका बाबा।
अनि यस्ता बच्चालाई के खुवाउने? भएको सबै सहकारीले खाइदियो, औषधि खाने पैसा छैन, कसले जिम्मा लिन्छ?
औषधि खाने पैसा छैन हाम्रो, कसले जिम्मा लिने भन्नु त? तपाईँ आफै भन्नु त, बुझ्नु त।
हाम्रो न्याय दिने भने त हाम्रो सरकार हो नि त,
तपाईँहरूको पनि घरमा छोराछोरी छ, यस्तै छोराछोरी होला।
हामीलाई त सरकारले हो नि त न्याय दिने। कहाँ जाने हामी न्याय लिन? कहाँ जाने त? कहाँ पाइन्छ न्याय हामीलाई?
सबैजना जति पनि हुनुहुन्छ चिसोमा हामी भिजेका छौँ, छाता हुने नहुने सबै पीडामा छौँ। अहिले अब हामीले चाहिँ यति गर्न खोज्या पनि होइन, हामीलाई रिसको आवेगमा हामीले धेरै कुराहरू बोलेका छौँ। हामीले चाहेको यो सरकारको समर्थन चाहिँ यो हो कि होइन ल भन्नुहोस्। तर अब हामीलाई हाम्रा माग पुरा चाहिँ हुनु पर्यो, फेरि हामी त्यत्तिकै मान्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि सबै शान्त तरिकाले साइडमा सबै बस्नु होला। कोहीलाई अब यो प्यास लाग्यो होला, कसैलाई चाहिँ बाथरुम टोइलेट जानुपर्ने होला, जानुहोस्। हामी सबै सकेर आउँछौँ। सबै विज्ञ आफ्नो क्षेत्रको एकदमै बुझेको होइन, सब बुझेका मान्छे मात्रै जाँदैछौँ हामी। हामी फेरि सामान्य छैनौँ। भित्र जो काम गर्ने सचिव बसेका छन्, जो चाहिँ उपसचिव बसेका छन्, त्यहाँभित्र बस्ने चाहिँ जो गृहमा बसेका सबै त्यो लेभलको काम गर्न सक्ने साथीहरूलाई मात्र लगेका छौँ है हामीले, है त। बिहान 11 बजेदेखि पानीमा भिजेका भिजै छौँ, सबैलाई थाहा छ। हामी जति छौँ यति छौँ, सबैजना घर गइसक्नु भएको छ। सबैलाई म के सन्देश दिन चाहन्छु भने अब आज विशेष गरी हामीले बुझेका पनि थिएनौँ, हामीले माग गरे अनुसार सब यात्रा गराइयो। जुन माग हामीले गरेर सिम्बोलिक सबहरू हामीले अलरेडी 2 दिन अगाडि मात्रै हामीले सिम्बोलिक सब घुमाइसकेका छौँ, एउटा कुरा। र अर्को जीएनजी स्मृति पार्क बनाउने घोषणा सरकारले गरेको छ, त्यसलाई चाहिँ हामीले अहिले पनि गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउँदै ल तपाईँले तिनकुने पार्कलाई जीएनजी शहीद पार्क घोषणा गराउनुहोस् भनेका छौँ। र अब जति पनि विगत लामो समयदेखि हामीले घाइते भएका छौँ, हामीमाथि कुटपिट भएका छ, जसले हामीमाथि गलत गरेका छ ती सबैलाई जुन हाम्रो मुद्दा परेको छ, जुन मुद्दा परेको छ त्यो मुद्दा अनुसार तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो हामीले भनेका छौँ। जस्तो मानव अधिकारले निकालेको विज्ञप्ति लामो समयदेखि हामीले चाहिँ विज्ञप्तिहरू जाहेर गरेका छौँ। त्यो कारणले गर्दाखेरि हामी घाइतेहरूको, हाम्रो घाइते जति पनि छौँ घाइतेहरूको चाहिँ उपचार र हाम्रो जति पनि यो मृतक छन्, शहीद भएका शहीदहरूको चाहिँ शालिग बनाउनु पर्छ। मृतक जो जीएनजी मृतकहरू जति पनि छन् मृतक सबैजनाको शालिग बनाउनु पर्छ है। अब हामी सबैजना मिलेर अहिले लडिरहेको सिंहदरबार बनाउनु पर्छ। हामी सबै श्रमदानमा लाग्छौँ र अब प्रधानमन्त्रीज्यूसँग हामी भेटेर गृहमन्त्रीज्यूले भन्नुभएको छ 2-3 दिन अरू दिनुहोस्, आज राम्रो छलफल भएको छ र हामी पीडामा भएर गृहमन्त्रीज्यूलाई भन्यौँ कि तपाईँले हाम्रा कुरा नसुन्ने हो भने राम्रो हुँदैन भनेर भन्यौँ। किनभने अब चाहिँ सिंहदरबार यति टाइट होइन, सहज हुनुपर्छ नागरिकको सही मुद्दामा है। फेरि जसले पनि जतिखेर सिंहदरबारमा जान्छु भनेर पनि हुँदैन। मुद्दा के हो, विषयवस्तु के हो, नागरिकको आवाज के हो, त्यो समेटिएको विषयलाई चाहिँ तुरुन्तै के गर्नुपर्छ त, सिंहदरबारले सुन्नुपर्छ।
जीएनजी जति लडेका छन् त्यति नै हामी पनि लडेका छौँ र डे वानदेखि हामी लडेका छौँ, 36 महिनादेखि। हाम्रो हक र अधिकार सुनिश्चित हुनुपर्छ। सहकारी पीडितको बचत फिर्ताका लागि हाम्रो माग पुरा हुनुपर्छ र हाम्रो माग समेटिनुपर्छ हामीले भनेका छौँ र त्यो हुन्छ भन्ने कुरा भएको छ। यदि यसलाई फेरि आश्वासन मात्रै पहिलेका सरकारले गरे जस्तै गर्यो भने हामी विशाल विशाल आन्दोलनमा उत्रिन बाध्य हुन्छौँ। हो कि होइन ल भन्नुहोस्? के हुन्छ? हामी विशाल आन्दोलनमा उत्रिन तयार हुन्छौँ, होइन? हामीहरूले माग के गरेका छौँ यी हेर्नुहोस्। ढलेको सिंहदरबार सरकारी भवन श्रमदानद्वारा उठाउने सहकारी पीडितको चाहना हो, यसलाई उठाउने। त्यसैले आज गृहमन्त्रीज्यूसँग एकदमै राम्रो सकारात्मक संवाद भएको छ। हामी सकारात्मक छौँ। यो सरकार गिराउने, यसलाई निरुत्साहित गर्ने, सुरक्षाकर्मीहरूलाई निरुत्साहित गर्ने हाम्रो चाहना होइन। हामीले सहयोग गर्ने, बरु कोही तपाईँहरू कसैले अन्जानमा गरेको हात हतियार लगेर राखेको प्रहरीका युनिफर्म लगायत कुनै चिजहरू पनि चोरी गरेर तपाईँहरूले लग्नु भएको छ भने तुरन्तै प्रहरीमा बुझाइदिनुहोस्। हामी हिजो आवेगमा थियौँ, कोही कोही लड्यौँ, कोही कोही घाइते भयौँ, सबैलाई सम्मान गरौँ। अब सबै हामी यो नेपालको हामी नेपाली हौँ, यो हाम्रो देश हो, यो देश बनाउनु तपाईँ हाम्रो दायित्व र कर्तव्य हो। त्यसैले कर्तव्यबाट पछाडि हट्नु हुँदैन। र अब यस्तो अस्वस्थ भएका चाहिँ परिवारहरूले तुरन्तै उपचार खर्चदेखि सबै कुराहरू राज्यले व्यवस्था गर्नुपर्छ हामीले भनेका छौँ र हामीहरूको माग तुरन्तै पुरा गर्नुपर्छ हामीले भनेका छौँ। र यसलाई एकदमै न्यायपूर्वक न्याय हुने तरिकाले हाम्रो काम होस् र माग पुरा गरियोस्। सहकारी पिडितको आवाज समेट्न हामी आग्रह गर्छौँ र सहकारी पीडितलाई न्याय दिनका लागि सम्माननीय पूर्व प्रधान न्यायाधीश र वर्तमान प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यूलाई म आग्रह गर्न चाहन्छु। यो आवाज 14 लाख पीडितको आवाज हो। समग्र देशभरिका पीडित समेट्दै गर्दा 74 लाख पीडितहरूको पीडाको आवाज हो यो। समग्र पीडितहरूको 2.75 खर्ब रुपियाँको विषय हो यो। यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। यसलाई बदल्न अब सबैले सहकार्य गरौँ र लागौँ भन्दै सबैजना आज हामीले मागेका कुराहरू अहिले तुरन्तै प्रक्रिया हुन्छ, त्यो हातमा आउने कुरा त भएन, तर हामी 3-4 दिन 5 दिन हामी हेर्छौँ र महासंघले चाहिँ निरन्तर अब भत्किएका भवन, भत्किएका प्रहरी कार्यालय, सरकारी कार्यालय र सिंहदरबार मुजुल्का उठाइसकेपछि हामी समन्वय गर्छौँ। यहाँ चाहिँ कहिलेदेखि सुरु हुन्छ, अहिले हामी रोड विभागमा छौँ, यो सडक विभागको कार्यालयमा छौँ, सबै हामीले निर्माण गर्छौँ। हामी सबै तयार छौँ नि श्रमदान दिन। श्रमदान दिन्छौँ कि दिँदैनौँ ल भन्नुहोस् त? हात माथि उठाएर तयार छौँ? हेर्नुहोस्, सबै तयार छौँ नि श्रम गर्न, तर हाम्रो बचत फिर्ता हुनु पर्यो होइन, हाम्रो माग पुरा हुनु पर्यो, हो कि होइन? यी श्रम गर्न पनि तयार छन्, यही हातले फेरि गलत गर्नेहरूलाई घिसार्न पनि तयार छ, हो कि होइन? त्यसैले आजबाट हामीले अहिले आन्दोलन हामी रोकेका छौँ, हामी आन्दोलन गर्दैनौँ, तर अब फेरि फोन नउठ्ने, फेरि म्यासेज नपठाएको नहेर्ने, नाटक गर्ने, फेरि पनि हामीलाई अधिकारबाट वञ्चित गराउने कुनै पनि गतिविधि भएको खण्डमा, कुनै पनि त्यस्ता खालका गतिविधि भएको खण्डमा हामी छोड्दैनौँ। हस्, धन्यवाद सबैजना। एकदमै उत्साहितका साथ अब यो विजय जुलुसमा परिणत गर्नुपर्छ हामीले छिटै, र यो सरकारलाई हामी के गर्छौँ त? सहयोग गर्छौँ र साथ दिन्छौँ, हो कि होइन? भ्रष्ट तिमीहरू सबैलाई कारवाहीमा हामी ल्याउँछौँ, हो कि होइन? ल, सबैजनालाई धन्यवाद। हामी सबै चाहिँ लागि परेका छौँ यसरी नै लाग्नका लागि, र मलाई यसरी साथ दिन म आग्रह गर्न चाहन्छु, महासंघलाई यसरी साथ दिन म आग्रह गर्दै सबैजनाले एकदमै सबैजनाले आफ्नो ठाउँबाट हामी लागि परेका छौँ, छिट्टै न्याय पाउँछौँ भन्ने आश गरौँ। हस्, धन्यवाद।